प्रस्तुत छ विक्रमसम्म 2080 साल जेठ 11 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल देवदेवता, पितृदेव देवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ, पुरा राशिफलद्वारा चर्चा हुनेछ। अगाडि पञ्चाङ्ग खण्ड पुरा हजुरहरूले श्रवण गर्नुहोला अनि मात्र पुरा जानकारी पाउनुहुन्छ, किनभने पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ र पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ। हजुरहरूले पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र पुरा हजुरहरूले राशिफल जहिले श्रवण गर्नका लागि सब्सक्राइब गरिराख्न सक्नुहुनेछ। यसो गर्नुभयो भने भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिने गर्छौँ, हजुरहरूले सबैभन्दा छिटो जानकारी पाउनुहुनेछ। प्रस्तुति मन पर्दैछ भने धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रमसम्म 2080 साल जेठ 11 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2023 मे 25 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछला अथवा षष्ठी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 3:43 सम्म, त्यस पछाडि सप्तमी। तिष्य नक्षत्र आज बेलुकाको 4:57 सम्म, त्यसपछि अश्लेषा। वृद्धियोग आज बेलुकाको 5:38 सम्म, त्यस पछाडि ध्रुव। कौलवकरण आज अपराह्नको 2:42 सम्म, त्यस पछाडि तैतिला। कर्कट राशिमा चन्द्रमा, श्री सूर्य वृष राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा शुभयोग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बासुल दक्षिण दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:13, सूर्यास्त बेलुकाको 6:50 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज कुमार षष्ठी रहेको छ, सिथि नख रहेको छ, भक्तपुरमा चण्डी भगवतीको यात्रा गराउने दिन। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:44 देखि अपराह्नको 3:26 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:13 देखि बिहानको 6:55 सम्म। रोग उद्वेग बेला बिहानको 6:55 देखि बिहानको 10:20 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति दही खानुभयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:20 देखि दिउँसोको 1:44 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:35 देखि मध्याह्नको 12:29 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, साथमा मंगल पनि रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि आठौं भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि दशौं भावमा मेष राशिमा राहु, बुध र बृहस्पति, चन्द्रमादेखि 11औं भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि 12औं भावमा मिथुन राशिमा शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा आफन्त आदिसँग घुलमिल हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। तपाईहरूले आज मिष्ठान्न भोजन आदि ग्रहण गर्दै गर्दा अलि सचेत रहनुपर्ने समय पनि रहेको छ। अस्थिरता र अधैर्यतालाई त्यागेर हिम्मतका साथमा काम गरे लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आत्मबल प्राप्त हुन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। परिश्रम गरे बमोजिम आम्दानी र प्रतिष्ठा प्राप्त हुन सक्ने समय रहेको छ। त्यसैले आजको दिनमा तपाईहरू अलि जागरुक बन्नुपर्छ।
अल्छीपनालाई त्यागेर काम गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने समय रहेको छ। मान्यजन आदिको सल्लाह र सुझावलाई आफूले व्यवस्था गर्न हुँदैन। आफूले वास्ता गर्नुभयो भने, उहाँहरूको सुझावलाई शिरोधार्य गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरू व्यावहारिक बन्नुपर्ने समय पनि रहेको छ। यसरी अघि बढ्दा राम्रो हुनेछ। नाता गोता घर परिवारबाट आवश्यक परेको खण्डमा साथ र सहयोग मिल्न सक्ने सम्भावना रहेको छ। आज छर छिमेकीसँग टाढिएको सम्बन्धलाई सुधार गर्ने तपाईहरूका लागि राम्रो र बलियो समय पनि रहेको छ। तपाईहरूले आजको दिनमा मनोवाञ्छित कुनै पनि योजना अगाडि बढाउन सक्ने समय रहेको छ। तर आज नयाँ कामको थालनी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। विपरीत लिङ्गीसँग सम्बन्ध आत्मीय बन्न सक्ने सम्भावना रहेको छ। काम गर्दै जाँदा बीचमा केही चुनौतीहरू देखा पर्न सक्छ, तर पनि आत्तिनु हुँदैन। आजको दिनमा धनागम भए पनि खर्चमा कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय रहेको छ। आज आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा अलि ख्याल गर्नुपर्छ। चोट पटकको सम्भावना पनि रहेको छ। घर, जग्गा र माटोसँग सम्बन्धित कामबाट तपाईहरूलाई सामान्य मात्रामा लाभ मिल्न सक्ने समय रहेको छ अथवा यस्ता क्षेत्रहरूमा तपाईहरूको दौडधुप हुन सक्ने समय रहेको छ। आज कृषि तथा पशुपालनका क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिने समय हो र आफ्नो व्यवसायलाई आधुनिकीकरण गरेर मनज्ञ आम्दानीका लागि दोस्रो व्यक्तिलाई पनि आफ्नो काममा खटाउन सक्ने समय रहेको छ। तर आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा अरूको काममा खट्नुपर्ने अवस्था पनि आउन सक्छ र आफूले अरूको काममा खटेर पनि लाभ लिन सक्ने समय रहेको छ। तपाईहरूले आमा वा आफन्तसँग टाढिएर टाढाको यात्रा गर्नुपर्ने अवस्था आउन सक्छ अथवा यस्तो सोच तपाईहरूमा आउन सक्छ। हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ र दैनिक जसो आफूले दैनिक काममा खट्दै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन, तर मातृपक्षको याद आउन सक्ने समय रहेको छ। आज माया प्रेममा सामान्य मनमुटावको सृजना भए तापनि फेरि तुरुन्त समस्याको हल हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय तपाईहरूका लागि भन्न मिल्छ। आजको दिनमा तपाईहरू पनि अलि जागरुक बन्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। हलुका रातो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई नराम्रो हुने थियो भने पनि त्यसमा सुधार हुनेछ। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने चाहिँ अलि होस पुर्याउनु पर्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आलोचित हुनुपर्ने समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त पुरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा आफ्नो क्षेत्रमा प्रभुत्व तपाईहरूले जमाउन सक्ने समय रहेको छ। हजुरहरूमा आज केही मात्रामा भए पनि अट हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने समय रहेको छ। कडा मेहनत र परिश्रममा हाँके ताकेको काममा सफलता प्राप्त हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। दाजुभाइ र बन्धुबान्धवले तपाईहरूलाई सकेको साथ र सहयोग गर्छन् भन्ने समय पनि हो। तपाईहरूले आफ्ना इप्सित कामना पुरा गर्न सक्ने समय रहेको छ। बीचबीचमा अलिकति रिस राग र चिडचिडेपनामा वृद्धि हुन सक्छ, यसमा केही कन्ट्रोल गर्नुभयो भने राम्रो हुन्छ भन्ने समय हो। पेसा वा व्यवसायमा समेत तपाईहरूलाई सन्तुष्टि मिल्न सक्ने समय रहेको छ। हुन त तपाईहरूको देशकाल समय परिस्थिति अनुसार हजुरहरूलाई यो फल मिल्नेछ। आज पुराना रोग व्याधि र समस्याले हजुरहरूलाई सामान्य सताएको अनुभव भए तापनि तुरुन्त तपाईहरूले चाहिँ कुनै पनि उपाय गर्दा उपायले काम गर्न सक्ने समय रहेको छ। आजको दिनमा सामाजिक काम गर्ने तपाईहरूमा ध्यान रहन सक्छ। सामाजिक काममा जस प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईहरूका कोही विरोधीहरू थिए भने उनीहरू कमजोर रहन्छन् र तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। धार्मिक र आध्यात्मिक गतिविधिमा संलग्न हुनु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूले अरूबाट केही शिक्षा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। हजुरहरूले अलि बढी ज्यादा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले काममा खट्नुपर्ने अवस्था आउन सक्छ अथवा वैदेशिक प्रोसेसका लागि आफूले अलि बढी ज्यादा जागरुक बन्नुपर्छ भन्ने खालको समय रहेको छ। र सुरु सुरुमा केही समस्याहरू पनि आउनेछ, तपाईहरूमा डर र त्रास पनि रहला, तर अन्तिममा भने तपाईहरूले कोही दोस्रो व्यक्तिको मद्दत प्राप्त गर्न सक्ने समय रहेको छ। आज कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ, नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान हुन सक्छ, तर आफ्नो मनपेट सबै खोलेर भर्खर चिनजान भएका व्यक्तिलाई सुनाउनु चाहिँ फेरि राम्रो हुँदैन। कला, साहित्य र मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्ने समय पनि रहेको छ। आजको दिनमा भविष्यका लागि विशेष काममा जग बसाउने मौका मिल्न सक्छ, केही अवसरले पछ्याउन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले शैक्षिक क्षेत्रलाई सुधार गर्न चाहनुहुन्छ भने राम्रो समय हो। छात्र छात्रा विद्यार्थी वर्गले आफूले पठन पाठनलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरूमा पनि अलिकति केही न केही जागरुकता आउँछ र तपाईहरूले आजको दिनमा आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। हरियो रङको प्रयोग गर्नुभयो भने अझ हजुरहरूमा ऊर्जा थपिनेछ। केही समस्या भई पनि आउने थियो भने त्यसबाट बच्नुहुनेछ। आज तपाईहरूले रुचिका विषयमा आफू अगाडि बढ्ने केही न केही योजना बनाउनु राम्रो हुनेछ। तपाईहरू व्यापारी वर्गका लागि खासै खराब समय हो भन्न मिल्दैन। यदि कृषि क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा गृहिणी वर्गले पनि घर गृहस्थमा ध्यान केन्द्रित गर्न सक्ने समय रहेको छ। तपाईहरू पनि रमाउन सक्नुहुन्छ भन्ने खालको समय हो। र वैदेशिक प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आजको दिनमा अलिक घर परिवारका सदस्यहरूको चाहिँ इच्छापूर्तिका लागि रुपैयाँ पैसा छुट्याउनु पर्ने अवस्था पनि आउन सक्ने समय रहेको छ भने आजको दिनमा तपाईहरू कर्मचारी वर्गलाई पनि नराम्रो समय चाहिँ होइन। शुभ अङ्क आजको 3 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हरियो। शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या। इष्टदेवता श्री गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाढी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले सकेसम्म अरूलाई मद्दत गर्नुपर्ने समय रहेको छ। अरूलाई गरेको मद्दतबाट तपाईहरूलाई पनि राम्रो हुन्छ, अरूबाट प्राप्त भएको आशीर्वादबाट हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। विचारमा आउने परिवर्तनले राम्रो काम गर्न सक्ने समय पनि रहेको छ। तपाईहरूको विचार चाहिँ परिवर्तन भइरहन सक्ने समय आजको दिनमा रहेको हो। यसको मतलब आज तपाईहरूले आभूषण, श्रृङ्गार, साजसज्जा अथवा फेसन डिजाइन अथवा सञ्चारका क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने अथवा त्यसै क्षेत्रमा रहेर व्यवसाय गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन सक्ने समय रहेको छ। तपाईहरूले अलिकति ज्यादा दौडधुप चाहिँ गर्नुपर्छ, बोलेर अरूलाई प्रभावित बनाउने प्रयत्न गर्नुपर्छ। ठिक्क सुहाउँदो बोली बोल्नुभयो भने तपाईहरूका कुराहरू अरूले पत्याउँछन् भन्ने खालको समय हो। अब तपाईहरूले आ भइहाल्छ नि, यस्तै त हो नि भनेर आफूले जस्तो पायो त्यस्तै लतरखाजी गर्नुहुन्छ भने चाहिँ फेरि तपाईहरूलाई उल्टो फल मिल्न सक्छ। आज घर परिवारमा ठुलो जमघट हुन सक्ने समय हो, तर तपाईहरू टाढा हुनुहुन्छ भने यो अवस्था नबनिरहेको अवस्थामा चाहिँ तपाईहरूलाई घर परिवारका सदस्यको याद आउने अथवा उनीहरूसँग बोलचाल हुन सक्ने यस्तो समय पनि रहेको छ। तपाईहरूले धार्मिक अथवा सामाजिक क्षेत्रमा सक्रियता बढाउन सक्ने समय रहेको छ। पहिलेदेखि धार्मिक क्षेत्रमा रहने महानुभावहरूको मन शान्त रहन सक्ने समय हो। विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्न सक्ने समय रहेको छ। आजको दिनमा स्वास्थ्यमा देखिएका केही खराबीपनमा सुधार आउन सक्ने समय त हो, तर तपाईहरूले पनि खानपानमा सुधार गर्नै पर्छ अनि मात्र राम्रो हुनेछ। हजुरहरूले आजको दिनमा कुटुम्ब पक्षका कुनै पनि समस्यालाई हल गरिदिनु पर्ने अवस्था आउन सक्छ। तपाईहरूले घर गृहस्थमा रहेर काम गर्ने गृहिणी वर्गले पनि आफूले काममा व्यस्त भइरहँदा लाभ लिन सक्ने समय रहेको छ। तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदा नराम्रो हुने खालको समय होइन र प्राविधिक शिक्षाको सदुपयोग हुन सक्छ अथवा प्राविधिक काममा विशेष सफलता प्राप्त हुन सक्छ अनि आत्मसन्तुष्टि पनि हजुरहरूलाई मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले गरेका कामको अरूले प्रशंसा गर्न सक्ने समय हो। तपाईहरूको बोलीको कदर गर्न सक्छन् भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूसँग भएको सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू फराकिलो बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। गीत सङ्गीतमा लाग्नेहरूका लागि पनि आजको समयले केही हदसम्म साथ दिएको छ अथवा जोसुकैको मन पनि आज अलिकति साङ्गीतिक क्षेत्रमा ढल्कन सक्ने सम्भावना पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनलाई सुधार गर्नु राम्रो हुनेछ। तपाईहरूले गरेको मेहनतको फल पनि पाउन सक्ने समय रहेको छ। आजको दिनमा अलिकति जागरुकता तपाईहरूमा आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आजको दिनमा नजिकका मित्रहरूको सहायता लिन सक्नुहुन्छ। विद्यार्थी वर्गले यस्तो खालको समय रहेको छ। र आज सेतो रङको प्रयोग गर्नुभयो भने विशेष हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। कर्मचारी वर्गका लागि पनि राम्रो समय हो। सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि अथवा प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। कृषि क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि रमाउन सक्ने समय रहेको छ। बेलुकातिर चाहिँ रिस रागमा कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि तुला राशि, इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा रोकिएका काम सम्पादन हुने समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरूले कुनै पनि नयाँ कामको खोजीमा हुनुहुन्छ भने बिस्तार बिस्तार अघि बढ्नुपर्छ, हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। सहयोगीहरूले पनि हजुरहरूलाई साथ दिन सक्ने समय हो, तर यसो भनिरहँदा फेरि अरूको मात्र भर परिरहनु पनि राम्रो हुँदैन। आफ्नो दिमाग ख्याएर तपाईहरूले काम गरे राम्रो हुनेछ। नाम दाम प्रतिष्ठा र पुरस्कार प्राप्तिका लागि राम्रो समय हजुरहरूका लागि हो भन्न मिल्छ। आजको दिनमा तपाईहरूले अग्रज महानुभावहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ, विशिष्ट व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुन्छ अनि तपाईहरूका नबन्ने काम पनि बनाउन सक्नुहुन्छ भन्ने बलियो दिन तपाईहरूका लागि रहेको छ। आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूको मन घरिघरि आत्तिन सक्ने समय चाहिँ हो, तर आज धैर्यवान बन्नुहोला। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आज घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट पनि केही सल्लाह लिएर काम गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज पोलदेखि नउठेका, फसेका, जस्तै कसैलाई ऋण स्वरूप दिएका धनलाई उठाउने प्रयास हुन सक्ने समय हजुरहरूका लागि रहेको छ र सामान्य चाहिँ तपाईहरूलाई राम्रो पनि हुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूमा कन्फिडेन्ट पावर बन्न सक्ने समय रहेको छ। त्यसै कारणले गर्दा पराक्रमी काम गर्न सक्नुहुनेछ। आजको दिनमा नयाँ नयाँ काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कतै वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरू गर्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय रहेको छ। हाकिम वर्ग आदिलाई प्रसन्न बनाएर तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। हजुरहरूले आजको दिनमा घर गृहस्थमा अलि बढी ज्यादा कुनै पनि घरायसी काममा तपाईहरु खट्ने व्यक्ति हुनुहुन्छ भने नराम्रो समय चाहिँ होइन। परिवारका सदस्यहरूको इच्छा पूर्ति गरिदिन सक्नुहुन्छ, सबैलाई समेटेर काम गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा रिसाएका व्यक्तिलाई पनि खुसाउन सक्नुहुन्छ भन्ने खालको समय हो। छर छिमेकी इष्ट मित्र साथी भाइ आदिलाई तपाईहरुले चाहिँ रिझाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले विद्यार्थी वर्गले अध्ययन अथवा अध्यापन क्षेत्रमा रहनेहरूले विशेष लाभ लिन सक्ने समय चाहिँ रहेको छ। त्यसैले आजको दिनमा तपाईहरुले कुनै पनि प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने नआत्तिकन अघि बढ्नुहोला, हडबड नगर्नुहोला। आजको दिनमा तपाईहरुले धैर्यवान बन्नुपर्छ अनि राम्रो हुन्छ। आज धार्मिक क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्ने समय रहेको छ। हजुरहरूले साझेदारी पेसा व्यवसायमा अघि बढ्ने व्यक्ति हुनुहुन्छ भने नराम्रो समय होइन। आज हलुका रातो रङको प्रयोग हजुरहरू कर्कट राशि हुने महानुभावहरूले गर्दै अघि बढ्दाखेरि तपाईहरुमा ऊर्जा पनि थपिन्छ। केही नराम्रो हुने थियो भने त्यसबाट बच्न सक्नुहुन्छ भन्ने खालको समय हो। माया प्रेममा एक अर्का बीचमा विश्वास हुनेछ। दम्पति बीचमा घरिघरि ठाकठुक परिहाले तापनि तपाईहरुलाई नराम्रो हुने खालको समय होइन। आज तुरुन्त समस्याको समाधान हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ कहीँ न कहीँ कृषि क्षेत्रमा अथवा तपाईहरुले चाहिँ पशु चौपाया दौपाया आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने कस्तो होला भन्ने तपाईहरुलाई इच्छा छ भने विशेष तपाईहरुका लागि नराम्रो होइन, नआत्तिनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका हजुरहरूलाई मिल्दैछ अथवा हजुरहरूले स्वदेशमा भन्दा विदेशमा चाहिँ ज्यादा ध्यान केन्द्रित गर्न सक्ने समय पनि रहेको छ र तपाईहरूले वैदेशिक क्षेत्रमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने खासै खराब समय होइन। आजको दिनमा तपाईहरूले लगानी गर्ने सोच विचार त बनाउन सक्नुहुन्छ, तर बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आफू फस्न सक्ने सम्भावना रहन्छ। त्यसैले जोगिनु राम्रो हुनेछ। व्यावसायिक जीवन तपाईहरूको यथावत रहन सक्ने सम्भावना पनि रहेको छ। आज व्ययस्थानमा रहेको चन्द्रमा भएका कारणले गर्दा तपाईहरूले काममा लगानीको समय रहेको छ भनेको आफ्नो श्रमको चाहिँ लगानी गर्नुपर्छ, धनको चाहिँ होइन। तपाईहरूले चुनौतीका बावजुद पनि नसोचेको काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले वैदेशिक क्षेत्रमै बस्ने महानुभावहरूले पनि धैर्यवान बनेर नियम र अनुशासनको पालन गर्दै काममा खटे लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। धैर्यले काम लिने समय चल्दैछ। छर छिमेकमा केही असमझदारीहरू बढ्न सक्ने समय भए पनि आत्तिन हुँदैन, बिस्तार बिस्तार समय सुधार हुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। आफूले प्रतिस्पर्धामा जोड दिनुपर्छ भन्ने खालको समय हो। हजुरहरूले धार्मिक क्षेत्रमा रुचि राख्नु राम्रो हुनेछ। तपाईहरूले धार्मिक प्रवचन आदिको श्रवणद्वारा मन शान्त बनाउन सक्ने समय पनि रहेको छ। आज एउटै समस्यामा रुमल्ली राख्नु त्यति राम्रो हुँदैन, व्यस्त रहने प्रयत्न गर्नु राम्रो हुनेछ। आजको दिनमा हुन त तपाईहरूको शरीर अलि आलस्यमय बन्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा समयको चाहिँ माग अनुसार काममा अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले कुनै पनि कुराहरू कसैलाई भन्दा अथवा कुनै पनि कुराहरू आफूले प्रस्तुत गर्दा बोल्दा तयारीसँग अघि बढ्नुहोला अनि राम्रो हुनेछ।
प्रेम प्रसङ्गमा रमाउन चाहने महानुभावहरूका लागि मध्यम फलदायी समय हो। आजको दिनमा अलि बाढीमा कन्ट्रोल गर्नुभयो भने राम्रो हुनेछ। हजुरहरू आजको दिनमा गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काममा व्यस्त रहिरहँदाखेरि पनि भनाइ खानुपर्ने अवस्था आउन सक्छ। आज सबैको भलोका लागि आफूले ज्यादा खट्नुपर्ने समय रहेको छ। हजुरहरूले कृषि क्षेत्रमा रहने महानुभावहरूले सक्रियता बढाउँदै गर्दा धारिला हात हतियार आदिको प्रयोग गर्दै गर्दा हेलचक्रै ज्यादा हुन्छ कि भन्ने खालको समय हो, जस कारणले गर्दा चोटपटकको सम्भावना हुन्छ। कतै आरोप प्रत्यारोपहरू लाग्न सक्ने समय पनि रहेको छ, तर नआत्तिनुहोला, आज धैर्यवान बन्नुहोला। पहेँलो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई केही समस्या भइपरि आउने थियो भने त्यसबाट बच्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले पनि यो कुरामा ध्यान दिनुभयो भने तपाईहरुलाई राम्रो हुन सक्ला, नभए तपाईहरुले सोचे जस्तो अलि हुँदैन भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने अलि तनाव लिनुपर्ने समय रहेको छ। आज तपाईहरुले कुनै पनि झोर झमेलामा पर्नु, झै झगडामा पर्नु त्यति राम्रो हुँदैन, अरूको जित हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुले खेलकुद क्षेत्रमा सक्रियता बढाउन सक्ने समय पनि रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि धनु, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले घरायसी कुनै पनि काममा खर्तै गर्दा लाभ लिन सक्ने समय रहेको छ। हुन त घर बाहिरको कामबाट पनि तपाईहरूलाई नराम्रो हुन्छ भन्ने खालको समय चाहिँ होइन। आजको दिनमा प्रेममा उच्च सफलता प्राप्त हुन सक्ने समय रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भएका केही समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। आज मान सम्मान र प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने समय रहेको छ। सामाजिक काममा तपाईहरू सक्रिय रहिरहँदा आज अरू दोस्रो व्यक्तिले मद्दत गर्न सक्ने समय रहेको छ। गरिब गुरुबा असहाय आदिलाई आफूले सहयोग गर्दा राम्रो हुनेछ। आज पछाडि बसेर कुरा काट्ने शत्रुहरू आफै पराजित हुन्छन्। तपाईहरूको जरो खन्दैछन् भने पनि तपाईहरूले आत्तिन हुँदैन। आफूले गर्ने काममा चाहिँ खट्नुहोला। ज्ञान प्राप्त हुन सक्ने समय रहेको छ। विपरीत लिङ्गीबाट आवश्यक परेका खण्डमा साथ र सहयोग मिल्न सक्ने समय रहेको छ। आर्थिक पक्षलाई सबल बनाउनका लागि चालिएको कदममा सफलता मिल्न सक्छ। कारोबारमा गतिशीलता आउन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा कतै लगानी गर्ने वातावरण बन्न सक्ने समय पनि रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरू सक्रिय रहँदा राम्रो हुन्छ भन्ने खालको समय हो। हजुरहरूको इच्छा आकांक्षाहरू पुरा हुन सक्ने सम्भावना रहेको छ। दाजुभाइ इष्टमित्र आदिलाई तपाईहरूले समेट्न सक्ने समय रहेको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्ने समय पनि रहेको छ। पहिलेदेखि केही तनाव थियो, केही कमी कमजोरीहरू थिए भने यसमा सुधार आउन सक्छ। आजको दिनमा माया प्रेममा तपाईहरूको चाहिँ रुचि बढ्न सक्ने समय भएका कारणले गर्दा तपाईहरूको चाहिँ केही समस्याहरू थिए भने सुधार गर्नु राम्रो हुनेछ। आज आत्मीय मित्र र आफन्तसँग भलाकुसारी हुन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ कतै न कतै गृहिणी वर्ग हुनुहुन्छ र घरायसी काममा खट्दै गर्दा केही तनावहरू आएका थिए भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि पनि हो। तपाईहरूको बोली बिक्न सक्ने समय पनि रहेको छ। कर्मचारी वर्गका लागि राम्रो समय हो, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने परिवारका सदस्यको इच्छा पूर्तिका लागि आफूले अलि बढी ज्यादा सोच्नुपर्ने समय रहेको छ। एकोहोरो बन्नु तपाईहरुका लागि राम्रो चाहिँ हुँदैन, अलिकति हँसिलो खुसिलो बनेर काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले खानपानमा सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले जति पनि शैक्षिक क्षेत्रमा हुनुहुन्छ तपाईहरुले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने समय हो। छात्र छात्रा विद्यार्थी वर्गले पनि आफूले मेहनत गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले सेतो रङको प्रयोग गर्दै काम कार्यमा अघि बढे विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। तपाईहरुमा केही तनावहरू थिए भने यसमा पनि केही कमी आउन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुले कतै खेलकुद क्षेत्रमा सक्रियता बढाउने व्यक्ति हुनुहुन्छ भने पनि खासै खराब समय होइन। हजुरहरूले आज कर्मचारी वर्ग हुनुहुन्छ, राजनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ भने नआत्तिकन आफू काममा खट्नुहोला, बिस्तार बिस्तार सबैलाई समेट्न सक्नुहुन्छ भन्ने खालको समय हो। कृषि, पशु चौपाया, दौपाया आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि आजको दिनमा आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ, भौतिक वस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ कुनै पनि वस्तुहरू भन्ने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। आज बिहिबार पनि रहेको छ। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि पनि तपाईहरूमा जोस जाँगरमा वृद्धि हुन सक्ने सम्भावना रहनेछ। काम गर्ने ठाउँमा तपाईको कामको प्रशंसा हुन सक्ने सम्भावना पनि रहेको छ। आज मनोरञ्जन वा खेलवाडमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने समय हो। अथवा यस्ता क्षेत्रमा मात्र ज्यादा तपाईहरूले चाहिँ खटिरहे चाहिँ अलिकति आफ्ना दैनिक काममा पनि काहीँ न काहीँ ढिला सुस्ती हुन्छ कि भन्ने खालको समय हो। आजको दिनमा कडा मेहनत र परिश्रमका कारण गुमेको प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आजको दिनमा अलि बढी ज्यादा मेहनती चाहिँ बन्नुपर्ने हुन्छ। घरायसी समस्यामा तपाईहरूले चाहिँ अलि बढी ज्यादा ध्यान केन्द्रित गर्न सक्ने समय रहेको छ। हुन त घरायसी कुनै पनि तनावहरू थिए भने यसलाई तपाईहरूले पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दैनिक उद्योग धन्दा भन्दा व्यापार आदिका क्षेत्रमा देखिएका झिना मसिना समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अचल सम्पत्तिको कारोबार गर्दा तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहेको छ। अथवा तपाईहरूले चाहिँ दाजुभाइ इष्टमित्र आदिसँग घुलमिल हुन सक्ने समय पनि रहेको छ। आज दौडधुप अलि बढी ज्यादा गर्नु पर्ला, तर पनि कार्यमा सफलता प्राप्ति भइछाड्छ भन्ने समय हो। आजको दिनमा तपाईहरू कर्मचारी वर्गले पनि सरकारी क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ। तपाईहरूले चाहिँ आफूले चाहिँ सरुवा बढुवाका लागि केही प्रयत्न गर्नुहुन्छ भने राम्रो हुन सक्छ। हाकिम वर्ग आदिलाई खुसी बनाउन सक्नुहुन्छ। आफूले गरेको कामबाट दोस्रो व्यक्ति पनि खुसी हुन्छन् र तपाईहरूलाई मद्दत गर्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। तपाईहरूमा अलि ज्यादा सोचाइ आउन सक्ने समय रहेको छ। अहिलेको समय र परिस्थिति अनुसार अलिकति बुझेर तपाईहरूले काममा खट्नुपर्छ अनि राम्रो हुनेछ। आज ज्यादा हतार चाहिँ गर्नु हुँदैन। तपाईहरूले आज मान्यजन आदिको सल्लाहलाई शिरोधार्य गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आफन्त र परिवारका साथ उपलब्धिमूलक रमाइलो यात्राको सम्भावना रहन्छ अथवा यात्रा नभए तापनि पछि गर्ने यात्राका लागि योजना बन्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले एकान्तमा बसेर केही कुरा सोच्न सक्ने समय पनि रहेको छ। हजुरहरूमा चाहिँ आजको दिनमा जाँगर र आत्मबल बढ्न सक्छ, जस कारणले गर्दा कठिन भन्दा कठिन कार्य पनि सम्पादन हुन सक्ने सम्भावना रहेको छ। न्यायिक काममा भएको उल्झन बिस्तारै सुल्झन सक्ने समय पनि रहेको छ। आजको दिनमा निलो रङको प्रयोग गर्दै दैनिक काम कार्यमा खट्नु भयो भने लाभ मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। र तपाईहरुमा केही अशुभ हुने थियो, नराम्रो हुने थियो भने पनि त्यसमा सुधार हुन्छ अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरुले आफूले गर्दै भन्दै आइरहेका कामधन्दामा अलि बढी ज्यादा ध्यान केन्द्रित गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले पठन पाठन आदिका क्षेत्रमा छात्र छात्रा विद्यार्थीवर्गले अलिकति कसिएर लाग्नुपर्छ, तपाईहरूलाई राम्रो हुन्छ। परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिइरहँदाखेरि तपाईहरूले खासै आत्तिनुपर्ने समय चाहिँ होइन। हुन त डर र त्रास त रहला, तर पनि यसलाई कन्ट्रोल गर्दै अघि बढ्नुभयो भने राम्रो हुनेछ र हजुरहरूले पनि निलो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो होइन। आजको दिनमा तपाईहरू कृषि क्षेत्रमा, पशु चौपाया दोपाया आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। भलै अलिकति ज्यादा मेहनत पर्ला तर पनि राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको शुक्ल पक्षको ग्रह गोचरको फल मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले नसोचेका कुनै पनि काममा खट्नुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। उपलब्धि हासिलका लागि आफूले अलि बढी ज्यादा दौडधुप गर्नु परे तापनि अन्तिममा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। समाजमा स्थापित बनेर आफूले चाहिँ केही न केही अरूलाई चाहिँ शिक्षा दिन सक्ने समय, अरूलाई चाहिँ सिख दिन सक्ने समय रहेको छ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्दछ भन्ने खालको समय रहेको छ। आँटेका काम पनि सजिलै बन्न सक्ने समय रहेको छ। तपाईहरू यदि सामाजिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ आज अरूको साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहेको छ। आज कतै तपाईहरू अप्ठ्यारोमा पर्नु भएको थियो र त्यो अप्ठ्यारोबाट बाहिर निस्कन चाहनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो समय रहेको छ। आज तपाईहरूले कुनै पनि क्षेत्रमा जिम्मेवारी लिएर काम गर्नुपर्ने अवस्था आउन सक्छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय हो। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुन सक्ने समय पनि एक प्रकारले देखिएको छ। आज तपाईको कामको अरूले प्रशंसा गर्न सक्ने समय भएका कारणले गर्दा तपाईहरूमा पनि खुसी मिल्नेछ अनि काम गर्ने अझै जोस र जागरमा वृद्धि हुन्छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ नसोचेको कुनै पनि काममा खट्नुपर्ने अवस्था आउन सक्ने समय पनि रहेको छ। माया प्रेममा सामिप्यता बढ्न सक्ने समय रहेको छ। लामो समयदेखि नबनेका कुनै पनि कामहरू, अड्किरहेका कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय हो। आजको दिनमा धार्मिक यात्राको सम्भावना पनि नकार्न सकिँदैन। शैक्षिक यात्राको प्रशस्त सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विद्यार्थी वर्गले पठन पाठनमा अलि बढी ज्यादा जोडतोडका साथमा लाग्नुपर्छ, लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हुन त तपाईहरूले पनि आजको दिनमा दिमाग ख्याउनुपर्छ, बलभन्दा ज्यादा बुद्धिको प्रयोग गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। नजिकका मित्रहरूबाट विद्यार्थी वर्गले पनि साथ र सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरूमा पनि केही न केही जागरुकता आउँछ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ, जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई पनि नराम्रो हुने समय होइन, तर अलि रिस रागमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुपर्छ। यसो गर्नुभयो भने इप्सित कामना तपाईहरूको पुरा हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूमा हिम्मत बढ्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले विद्यार्थीले पनि अथवा अन्य जोसुकैले पनि पहेँलो रङको प्रयोग गर्नुभयो वृश्चिक राशि हुने महानुभावहरूले भने तपाईहरूमा केही भए पनि समस्याहरू आउने थिए, केही तनावहरू थिए भने यसमा कन्ट्रोल हुन्छ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूमा काहीँ न काहीँ सकारात्मक सोचको विकास हुन सक्ने समय पनि रहेको छ भने प्रेमी प्रेमिकालाई पनि राम्रो समय मान्न सकिन्छ। घरायसी वातावरणमा पनि सुधार होला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि मीन, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अलि सम्हालिएर काम गर्नुपर्ने दिन रहेको छ। आर्थिक रूपमा सबल बन्नका लागि अलि ज्यादा दौडधुप गर्नुपर्ने समय हो। गर्नु नपर्ने काममा आफू खट्न सक्ने समय रहेको छ। तपाईहरूले आज कहिल्यै पनि नगरेको काममा नयाँ काममा खट्नु चाहिँ राम्रो हुँदैन, तर अलिकति पहिलेदेखि गरेका कामहरूमा सक्रिय रहनुहुन्छ भने तपाईहरूलाई घाटा हुने दिन चाहिँ होइन। आजको दिनमा धन, धर्म र भाग्यमा बढोत्तरीका लागि आफू प्रयासरत रहनुपर्ने समय रहेको छ। आज घरिघरि तपाईहरूको मन बहकिन सक्ने समय रहेको छ र आज आकस्मिक लाभ हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा सोच्दै नसोचेका व्यक्तिहरूसँग भेटघाट हुन सक्ने, सोच्दै नसोचेका मित्रहरूसँग तपाईहरूले चाहिँ बोलचाल गर्न सक्ने समय रहेको छ अथवा नयाँ व्यक्तिहरूसँग मित्रता बन्न सक्छ। हजुरहरूले आजको दिनमा आम्दानीका केही नयाँ नयाँ मार्गहरू पत्ता लगाउन सक्ने समय पनि रहेको छ। हजुरहरूले सामाजिक काममा खट्नुपर्ने अवस्था आउन सक्छ। आज मान सम्मान र प्रतिष्ठा नमिल्ने समय चाहिँ होइन, तर घरिघरि तपाईहरूलाई अप्ठ्यारो लाग्न सक्ने समय चाहिँ रहेको छ। सुरुमा आज दिनको सुरुवातमा चाहिँ चिन्ता र छटपटी पनि तपाईहरूमा देखिन सक्छ भन्ने खालको समय रहेको छ। शरीरमा देखिएका केही न केही कमी कमजोरीहरूलाई सुधार गर्नका लागि खानपानमा सुधार गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले विशेष घरायसी कामधन्दा आदिमा खट्दाखेरि पनि अलि होस चाहिँ पुर्याउनु पर्छ। गृहिणी वर्गले पनि आजको दिनमा भनाइ खानुपर्ने अवस्था आउन सक्छ। राम्रो काम गरे तापनि आरोप लाग्न सक्ने समय हो। अब यसो भनिरहँदा फेरि डराइहाल्नु चाहिँ हुँदैन। आफू अलिकति बचेर नियम र अनुशासन आदिको उल्लङ्घन नगरिकन काम गर्नुभयो भने राम्रो हुनेछ। हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले गर्दै भन्दै आइरहेका काममा केही बाधा व्यवधान थिए भने यसमा सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा चाहिँ कुनै पनि नयाँ चिज वस्तुहरू किन्नतर्फ ध्यान केन्द्रित गर्न सक्ने समय हो, तर आज धेरै मूल्य लगाएर नयाँ चिज वस्तुहरू किन्नु भयो भने चाहिँ एकछिन त तपाईहरूलाई खुसी मिल्ला, तर पछि आफू दुखी हुनुपर्ने अवस्था आउन सक्छ। त्यसैले यो काममा केही समय केही दिन पर्खिएको राम्रो हुनेछ। प्रेमी प्रेमिका हुनुहुन्छ भने आज बाणीमा अलिक कन्ट्रोल गर्नुभयो भने राम्रो हुनेछ। कृषक वर्गका लागि खासै खराब समय होइन। कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै महानुभावहरूले भने सामान्य लाभ लिन सक्ने सम्भावना रहनेछ। दैनिक गुजारा चलाउन सक्नुहुन्छ भन्ने खालको समय हो, तर हजुरहरूले पनि चोटपटकबाट बच्नुपर्ने दिन आज पनि रहेको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गमा पनि काहीँ न काहीँ अल्छीपनमा वृद्धि हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा ध्वासे रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा केही न केही जागरुकता आउँछ र लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि थोरै होस पुर्याउनु पर्छ है भन्ने समय चाहिँ रहेको छ। तपाईहरूले आज सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले दैनिक कामबाट सामान्य लाभ त मिल्ला, तर धेरै आफूलाई बोझ परेको महसुस हुनेछ। त्यसै काममा भारीपन रहन सक्ने सम्भावना रहेको छ। नातिकन खट्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। सहयोगी राशि मेष, इष्टदेवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्याप्रिकन, मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरू माया प्रेममा नजिक हुन सक्ने सम्भावना रहेको छ। अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो समय हो भन्न मिल्छ। आजको दिनमा अप्ठ्यारा परिस्थितिलाई पनि तपाईहरूले बुझेर काम गर्न सक्नुहुन्छ र लाभ लिन सक्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापारबाट आज खटेको खण्डमा चाहिँ सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। समय र परिस्थितिलाई पनि बुझ्नुपर्ने चाहिँ हुन्छ। आज जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको कामबाट तपाईहरूलाई राम्रो हुन्छ, सफलता प्राप्ति हुन सक्दछ भन्ने खालको समय रहेको छ। रमणीय र सुखद यात्राको योग पनि तपाईहरूका लागि नकार्न सकिँदैन। अथवा तपाईहरू यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई सही गन्तव्यमा पुग्नका लागि कसैले मद्दत गर्न सक्दछन् भन्ने खालको समय रहेको छ। बालबच्चा आदिबाट अभिभावक वर्गलाई सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावना रहेको छ। मित्रवर्गबाट पनि हजुरहरूलाई सहयोग मिल्न सक्ने सम्भावना रहेको छ। आज घर आएपछि कुनै पनि समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। साथीभाइसँग भएका मत भिन्नताको अन्त्य हुन सक्ने सम्भावना रहेको छ। सकारात्मक सोचको विकास हजुरहरूमा हुन सक्ने समय रहेको छ। आजको दिनमा घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि तपाईहरूले अलि सोच्नुपर्ने समय पनि रहेको छ। केही मत भिन्नता उत्पन्न भए तापनि तुरुन्त त्यसको समाधान हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि अलि बढी ज्यादा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय रहन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले सहज तरिकाले कुनै पनि काममा खट्दै गर्दाखेरि अलिकति बिचमा चुनौती चाहिँ आउन सक्छ, तर चुनौतीदेखि आफू भाग्ने काम, पन्सिने काम चाहिँ गर्नु हुँदैन। आजको दिनमा तपाईहरूले विलासी सामानहरूको प्रयोग गर्न सक्ने समय रहेको छ। भौतिक चिजवस्तुहरूको प्रयोग गरेर अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सुन्तले रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने केही न केही अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठनबाट लाभ लिन सक्ने समय रहेको छ। तपाईहरूले आज आफूसँग भएको ज्ञान प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय आज पनि रहेको छ। तपाईहरू पनि कुनै पनि प्रतिस्पर्धामा उत्रनु पर्ने अवस्था आउन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कोही व्यक्तिहरू जस्तै दुःखमा परेका व्यक्तिहरूलाई सहयोग गर्न सक्ने समय पनि रहेको छ। आज धार्मिक क्षेत्रमा रुचि बढ्ने समय पनि हजुरहरूका लागि रहेको हो। हजुरहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आजको दिनमा कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापारबाट पनि लाभ लिन सक्ने समय रहेको छ। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमा रहेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन। आजको दिनमा तपाईहरूले खानपानको समयलाई मिलाउन सक्ने समय पनि रहेको छ। तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्ने समय हो। साझेदारी पेसा व्यवसायबाट राम्रो हुन सक्ने सम्भावना। आजको दिनमा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गलाई पनि राम्रो हो भने खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्ने सम्भावना रहनेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस, कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज विवादित विषयहरूबाट तपाईहरू अलि टाढा रहनु राम्रो हुनेछ। हुन त कोही व्यक्तिहरूसँग विवाद परिहाले तापनि तपाईहरूले सम्हालिन सक्नुहुन्छ भन्ने खालको समय पनि हो। जीवन सङ्गीसित रहेको वैचारिक मत भिन्नताको समाप्ति हुन सक्ने समय रहेको छ। तपाईहरूले पनि आफ्ना कमी कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। घर परिवार र साथीभाइको कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। साथीभाइ आदिले पनि हजुरहरूलाई साथ र सहयोग दिन्छन् भन्ने खालको समय रहेको छ। तपाईहरूले जोगिएर काम गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन तपाईहरूका लागि रहेको छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहन सक्ने समय पनि रहेको छ। आर्थिक लाभ हुन सक्ने समय रहेको छ। स्वास्थ्यका दृष्टिकोणले आजको समय खासै खराब होइन। आज तपाईहरूले गरेका राम्रो कामको प्रशंसा हुन सक्ने समय पनि रहेको छ। शत्रुहरू लागे तापनि उनीहरू कमजोर रहन्छन् भन्ने खालको समय रहेको छ। हुन त शत्रुहरूको चलखेललाई तपाईहरूले बुझ्न सक्नुहुनेछ। ऋण सापटी लिन दिनका लागि पनि दिन चाहिँ अनुकूल मान्न सकिन्छ। पारिवारिक जीवन तपाईहरूले राम्रो बनाउनका लागि पहिलेदेखि केही समस्या थियो भने त्यसलाई सुधार गर्नका लागि अलि ज्यादा दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा तपाईहरूले जस्तै कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, घर परिवारका सदस्यहरूबाट अलिक टाढा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ र तपाईहरू कुनै पनि समस्यामा पर्नु भएको छ भने समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने समय हो। तपाईहरूलाई नजिकका मित्रहरूले सहयोग गर्न सक्दछन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आर्थिक स्रोतहरू जुटाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। काम गर्दै जानुपर्छ, बिस्तारै लाभ मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। दैनिक उद्योग धन्दा, बन्दा व्यापार, पेसा व्यवसाय आदिमा सक्रिय रहिरहने महानुभावहरूका लागि आजको दिन नराम्रो होइन। तपाईहरू अझ कृषि क्षेत्रमा हुनुहुन्छ भने त्यस क्षेत्रलाई सुधार गर्न सक्ने समय रहेको छ। तपाईहरूले आज राजनीतिक क्षेत्रमा चासो देखाउन सक्ने समय पनि हो। राजनीतिक अथवा सामाजिक क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले पुराना समस्याहरूबाट छुटकारा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। हजुरहरूको स्वास्थ्य आफ्नै काबुमा रहन्छ भन्ने समय छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि रहेको छ। हजुरहरू पठन पाठन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले निलो रङको प्रयोग गर्नुभयो भने अथवा तपाईहरू कुम्भ राशि हुने महानुभावहरूले निलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूको शरीरमा ऊर्जा थपिनेछ र तपाईहरूलाई केही समस्या पर्ने थियो भने पनि बच्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले कमी कमजोरीलाई सुधार गर्दै अघि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज धार्मिक क्षेत्रमा रुचि बढ्न सक्ने समय पनि रहेको हो। हजुरहरूले आज आध्यात्मिक भावनाको विकास भएको महसुस गर्नुहुनेछ। विशेष तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि खासै खराब समय होइन। आजको दिनमा तपाईहरूले चाहिँ कुनै न कुनै आफूले गरेका काम धन्दा आदिमा अग्रज महानुभावहरू पनि खुसी भएको महसुस गर्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा खराब हुने खालको समय चाहिँ होइन। आज पशु चौपा दोपा आदिको क्षेत्रलाई सुधार गर्ने, खेलकुद क्षेत्रलाई सुधार गर्ने समय तपाईहरूका लागि रहनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा रहने दिन हो। पञ्चम स्थाने कार्यसिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ।
आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले घर परिवारका सदस्यहरूसँग घुलमिल भएर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ, दैनिक काममा खट्ने व्यक्ति हुनुहुन्छ भने हजुरहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आज सबैको साथ र सहयोग हजुरहरूलाई पनि मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। व्यावसायिक जीवन सन्तोषप्रद रहन सक्ने समय हजुरहरूका लागि रहेको छ। तपाईहरुले शुभ काममा अलि ज्यादा ध्यान दिन सक्ने समय पनि रहेको छ। अरूका काममा खटेर आफूले लाभ लिनुपर्ने अवस्था आउन सक्ने समय पनि रहेको छ। व्यावसायिक क्षेत्रबाट तपाईहरुलाई नराम्रो हुने खालको समय होइन। आज सन्तति वर्गका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना क्रियाकलापमा विशेष ध्यान दिनु राम्रो हुनेछ। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा तपाईहरू सक्रिय रहिरहँदा लाभ प्राप्त हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले बलभन्दा ज्यादा दिमाग ख्याउनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता प्राप्त हुन सक्ने सम्भावना रहेको छ। विभिन्न चिन्तन र उपचारले काम गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले हाके ताकेका काम धन्दामा साथीभाइ, इष्टमित्र अथवा नजिकका कोही व्यक्तिहरूको सहायता मिल्न सक्ने सम्भावना हुन्छ। यदि तपाईहरूले सहयोग माग्नुभयो भने आज नकार्न सक्दैनन् अरूले भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ गरेका काममा सिद्धि प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तपाईहरूले सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय पनि रहेको छ। सामाजिक क्षेत्रमा अलि बढी ज्यादा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले अरूको कुनै पनि समस्यालाई हल गर्नका लागि ज्यादा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। आज आफ्नो हानि भए तापनि अरूलाई भलो होस् भन्ने सोच राख्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आज धार्मिक क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्ने समय पनि रहेको छ। विशेष व्यापारी वर्गका लागि, अझ कृषि क्षेत्रमा रहने व्यापारी वर्गका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले गरेका कामबाट लाभ अरूले पनि लिन सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज विद्यार्थी वर्गलाई नराम्रो समय होइन। तपाईहरूले अलिकति केही न केही श्रम त गर्नु पर्ला, तर पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। परीक्षा अथवा प्रतियोगिता आदिमा सक्रिय रहनुपर्ने समय रहेको छ। आजको दिनमा अलि हतार चाहिँ तपाईहरूले गर्नु हुँदैन। हुन त डर र त्रास त रहन सक्छ, तर पनि आज संयमी बनेर खट्नु भयो भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले हरियो रङको प्रयोग गर्नुपर्ने हुन्छ। यसरी अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। आज विशेष घरायसी काममा सक्रिय रहने गृहिणी वर्गले कार्य सिद्ध गर्न सक्ने समय रहेको छ। तपाईहरूप्रति नकारात्मक भाव राख्ने महानुभावहरूले पनि सकारात्मक भाव राख्न सक्दछन् भन्ने खालको समय रहेको छ। आजको दिनमा हेलचेक्राइँ पटक्कै गर्नु हुँदैन। तपाईहरू चाहिँ जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने अलि सक्रिय रहनुपर्छ अनि राम्रो हुन सक्दछ भन्ने खालको स्थिति रहन्छ। यदि तपाईहरूले घरमै बसेर भए पनि आराम गरेर भए पनि खुसी महसुस गर्न सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ होस्।